नमस्ते। नेपाल भित्रको राजनीतिक वातावरण झन्झन गहिरोसँग विभाजित हुँदै गएको छ। ध्रुवीकरण निकै तीव्र रूपमा अगाडि बढेको छ। अहिले एजेन्डाको तहमा हेर्ने हो भने राज संस्था कि गणतन्त्र, ध्रुवीकरण दलहरूप्रतिको अविश्वास रूपमा अगाडि बढिरहेको छ। त्यो अविश्वास र दलहरूप्रतिको घृणालाई एउटा बाटो दिएको छ राज संस्था भन्ने एजेन्डाले। माने त्यो एजेन्डाको वरिपरि नेपालीहरूको ध्रुवीकरण सुरु भएको छ र यो ध्रुवीकरणले यो भाडाको वृत्तमा ठुलो आतङ्क ल्याएको देखिन्छ। जस्तो मैले त्यो आतङ्कबाट सबैभन्दा ग्रस्त को छन् र उनीहरू किन यसरी आतङ्कित भइरहेका छन्, मैले यो विषयमा अलिकति केही खोतल्न आज मैले खोजिरहेको छु। जस्तो अहिले राजावादी आन्दोलनलाई ढाल बनाएर पूर्व राजा वा राजावादीहरूको विरोध गर्ने अग्रपङ्क्तिमा छन् पुष्पकमल दाहाल, त्यसपछि बाबुराम भट्टराई अनि माधव नेपाल आदि इत्यादि। तर सबभन्दा अगाडि देखिन्छन् पुष्पकमल दाहाल। उनले पूर्व राजालाई भाइमारा पनि भने। अब राजावादी आन्दोलनलाई ठेगान लगाउन उनले वाइसिएललाई अपिल पनि गरे, यिनको जवाब पत्थरले दिने, यिनी धेरै चढेर जान थाले, यिनलाई ठेगान लगाइदिनुपर्छ भनेर आफ्ना चाहिँ तिनी गुन्डा ग्याङहरूलाई उनले अपिल पनि गरे। अब यस्तै यस्तै क्रियाकलापहरू उनका बढ्दै गएका छन् अहिले पुष्पकमल दाहालका। मैले उनको जो अभिव्यक्ति छ त्यसका पछाडिको जो मनोविज्ञान हो, मैले मात्रै त्यति एउटा चिजलाई आज समेट्न खोजेको छु। जस्तो सबैभन्दा बढी त्रसित पुष्पकमल किन छन्, हामीले उनको पनि मनोविज्ञान बुझ्नुपर्छ। किन भन्छ भने जस्तो व्यवस्थामा एजेन्डा परिवर्तन हुँदैमा कोही बौलाइहाल्नुपर्ने, विक्षिप्त भइहाल्नुपर्ने हुँदैन। जस्तो पूर्व राजा पनि आफू कमजोर हुँदा दिन गद्दी छोडेर हिँडे, तर उनको अनुहार मलिन पनि देखेन, हैन। त्यो एउटा राजनीतिक सङ्घर्षमा उनी पराजित भएका थिए, कुरो त्यति मात्रै हो। र यिनका विरुद्ध उनी नानाथरी बोल्नु पनि परेन, उनलाई थाहा थियो यिनी विदेशीले बोकेर ल्याएका भाडाका अपराधीहरू हुन्, उनले त्यो पनि भनेनन्। आजका दिनसम्म पनि यो दलीयता हुन्न, यिनलाई सिद्ध्याउनुपर्छ, मास्नुपर्छ, उनले त्यो कहीँ पनि भनेका छैनन्। देश बनाऊ भन्ने चाहिँ यताकता वक्तव्यमा उनका कुरा सुनिन्छ। तर यिनीहरू किन बौलाइरहेका छन्? जस्तो अरू पनि छन्, पुष्पकमल मात्र होइन, मैले उनलाई आज अलिकति बेसी महत्त्व दिएँ। जस्तो ओली बौलाइरहेछन् पछिल्लो कालमा, जस्तो पृथ्वीनारायण शाहको निन्दा गर्ने ठाउँ पनि उनी आए, होइन। यिनी आफ्ना कुरा छन्, यिनका चाहिँ मानसिक समस्या झनै झनै एउटा पागलपनतिर जाँदैछ। यिनको जो तनाव हो नि, तनाव जो बदनाम भएर जग सारा भत्किसकेपछि जो तनाव पैदा भएको छ, त्यो एउटा मानसिक डिसअर्डर असन्तुलित हुँदै हुँदै एउटा पागलपनतिर अगाडि बढिरहेको देखिन्छ। जस्तो पुष्पकमलमा जो उद्दण्डता बढ्दै गएको छ, त्यसलाई मैले एउटा त्रासको रूपमा बुझ्छु। उनी नै सबभन्दा बढी भयभीत र त्रसित छन्, त्यसकारणले सबभन्दा बढी चर्को बरबराहट उनमा देखिएको छ। त्यसका पछाडि धेरै कारण छन्। त्यो राजावादीहरू सत्तामा आउलान्, राजा आउलान् भन्ने कुरो मात्रै छैन। उनी धेरै आफ्नै अपराधी वृत्तभित्र पनि धेरै कमजोर भएका छन्। पार्टी तङ्गभङ्ग भएर झनै सिद्धिने ठाउँमा पुगेको छ। अब जो व्यवस्था भन्थे बक्सेको गणतन्त्र, हैन, यो निकम्मा साबित भएको छ। यो कति कुरूप र कति विकृत, कति देश विरोधी रहेछ, सारा छताछुल्ल भएको छ। कसैलाई कन्भिन्स गर्ने हालत छैन, कसैलाई चित्त बुझाउन सकिने अवस्था छैन। धेरै चिज छन्।
मैले अलिकति उनको जो बरबराहट हो म त्यसलाई पाँचवटा बुँदामा चाहिँ बुझ्छु अहिले हालसाललाई। अब अरू धेरै हुन्छन् है, मैले अलि महत्त्वपूर्ण कुराहरू मात्रै गरिरहेको छु। पहिलो, उनी मिसनको अपराधी हुन्। उनी बरबराउनुको कारण मिसनको भनेपछि नेपाल विरुद्ध, नेपाली विरुद्ध साम्राज्यवादले जो डिजाइन बनायो त्यसको एउटा नायकको रूपमा उनलाई फिट गरेर अगाडि बढाइएको मान्छे हुन् उनी। उनको औकात हुन्थ्यो, हैसियत हुन्थ्यो भने आज पनि हुन्थ्यो, हामीले देख्यौँ नि त। जस्तो यिनले प्रचार गरे जस्तो 10 युद्धको चाहिँ 10 वर्षको युद्ध, विश्वक्रान्तिका नायक, विचारवान, त्यस्ता प्रतिभाशाली भए रातारात चाहिँ तपाईँको त्यो स्याल मार खाएको स्याल जस्तो मान्छे बन्दैन। त्यसको त बेस हुन्छ, जग हुन्छ, बलियो जग हुन्छ हैन। संसारमा यसरी युद्ध गरेर सम्झौतामा आएका मान्छेहरू पनि यो रातारात नाटकीय ढङ्गले कसैको पतन भएको छैन, बरु मान्छे स्थापित भएको छन्। सम्झौता त धेरै गरे नि, नेल्सन मण्डेलाले पनि सम्झौता गरे हुन्, खै त उनी पुष्पकमल त भएनन् नेल्सन मण्डेला। अब एउटा चाहिँ उनी मिसनको अपराधी हुन्, माने ठ्याक्कै नेपाल र नेपालका विरुद्धमा त्यो जनयुद्धको नाम दिएर जो साम्राज्यवादले एउटा मिसन, आपराधिक मिसन अगाडि बढायो, त्यसको अगुवा, मुख्य अगुवाका रूपमा उनलाई त्यसमा जोडेर ल्याएको हो। त्यसकारणले अब त्यही मिसनले विदेशीहरूले गणतन्त्र दिए यिनीहरूलाई, किन यिनलाई सर्वशक्तिमान बनाउनु पर्यो नि त। यिनी मिसनमा ल्याइएका हुनाले, एउटा अपराधको मिसनमा जोडिएको हुनाले यिनलाई बलियो बनाउन यिनको तगारोलाई त साफ पार्नु पर्यो। मलाई लाग्छ यिनलाई सत्तामा हाबी गराएर आफ्नो काम गराउन र त्यो बाटोमा तगारो नबोस् भनेर राजा फ्याँक्यो, अरू केही पनि होइन। यिनको बाटो खोलिदिएको हो, बाटो क्लियर गरेको मात्रै हो। त्यस कारणले यिनलाई डर के छ भन्छ भने यो राजा राजा मान्छे भन्न थाले, राष्ट्र पुनर्स्थापना मानु भइहाल्यो भनेपछि गणतन्त्र जाने भने यिनको जिन्दगी जाने हो, यिनले त्यही बुझेका छन्। किन मिश्रमा आएको गणतन्त्र जाने भने उनको जिन्दगी जाने हो। किन यो गणतान्त्रिक जो आन्दोलन त्यसको मियो त उनी हुन्। काङ्ग्रेस एमालेहरूलाई त चम्चाको रूपमा जोडिएको पछि विदेशीहरूले ल तिमी पनि गर, किन उनैका हरुवा चौरा थिए, सबै रैती थिए। मियो पुष्पकमल दाहाल, बाबुराम भट्टराई। त्यस कारणले अब उनलाई स्थापित गर्न, उनलाई सर्वशक्तिमान बनाउन राज संस्था फ्याँक्यो, बाटो खोलियो। अब राज संस्था फेरि आयो भने पहिलो चिहान त यिनकै खनिन्छ, किन यिनी मियो हुन्। पहिलो डर त्यो लाग्छ मलाई हैन। यो बरबराउनुको पछाडि यो गणतन्त्र समाप्त भयो भने हाम्रो अब केही पनि बाँकी रहन्न, मिसनको अपराधीहरूको एउटा त्यो त्रास। र त्यो त्रासले के छ भन्छ भने जस्तो उनले मिसनमा किन काम गरे, जस्तो एउटा सत्ता हामीले देखिरहेछौँ, यिनले गरेका अपराध, लुटहरू, यिनी खरबपति छन् अहिले देश लुटेर, र देश मात्र होइन दुनियाँ लुटेर यिनले कतिका सम्पत्ति हडपे, कतिका सम्पत्ति खाए कब्जाको नाममा होइन, अरूलाई बाँड्ने नाममा, किसानलाई बाँड्ने, सुकुम्बासीलाई बाँड्ने नाममा जम्मै आफूले खाए। यिनी अहिले खरबपति, फुटपाते दरिद्रहरू अहिले खरबपति छन्। त्यो पनि जान्छ, ज्यान पनि जान्छ। ज्यान किन जान्छ? यिनी मिसनका अपराधी हुन्, त्यस कारण ज्यान जान्छ। यो त दुनियाँले त बुझ्यो आज यिनी को हुन् भन्ने कुरा। तेस्रो, अहिलेको लडाइँ के हो भन्ने यिनीहरूलाई थाहा छ, थाहा नहुने कुरा होइन। जस्तो अहिले मैले भन्छु विश्वकै भूराजनीतिक प्रवृत्ति के हो भन्छ भने अस्तित्वको लडाइँ, वारपारकी लडाइँ, आफ्नोपन, आफू, म रहने कि त्यो रहने, शत्रु रहने होइन, ऊ रहन्छ म रहँदैन, म रहन्छु त्यो रहँदैन। यो भूराजनीतिक द्वन्द्व यो हो दुनियाँको अहिले, र नेपालको सङ्कटभित्रको द्वन्द्व पनि यही हो। यिनी रहने कि नेपाली रहने, बस यति छ। राजा होइन, राजा त एउटा चाहिँ ध्रुवीकरण गर्ने एउटा एजेन्डा हो होइन, राजा रहेरै देश रहिहाल्छ भन्ने कुरा होइन। यहाँ समस्या के छ भन्छ भने यिनी रहने कि नेपाली रहने भन्ने, नेपाल रहने कि यिनी रहने, नेपाली रहने कि यिनी रहने, लडाइँ यहाँ हो। यिनी रहे यो देश रहन्न, देश नरहे यहाँको मान्छे रहन्न।
र यहाँको मान्छे रह्यो, यो देश पनि रह्यो, यिनी रहँदैनन्। लडाइँ हो। त्यसकारणले लडाइँ अस्तित्वको हो, अहिले शक्तिको होइन, वर्चस्वको होइन। वर्चस्वको मात्रै हुन्थ्यो भने ल अकरै पर्यो, सङ्कटै पर्यो भने 46 सालमा जे गरेको थिएँ नि, ल ठिक छ, त्यही राजासँग अलिकति कुराकानी गरौँ, कुरो मिलाउँ, किन यो चाहिँ फाटो बढाइरहने, किन यो जोखिम मोलिराख्ने, आउन सक्थे, सम्भव छैन। उनीहरू त्यो राजसंस्थाको पक्षमा आउँछन् मलाई सम्भव छैन। मैले किन सम्भव देख्दिनँ? उनी मिसनमा प्रयोग भएका अपराधीहरू हुन् र त्यही मिसनले नै उनलाई स्थापित गरेका हो। त्यो मिसन नै नरहेपछि यिनी रहन्छन् कसरी? त्यसकारणले अस्तित्वको लडाइँ हो। अस्तित्वको लडाइँमा एउटा पक्ष रहन्न, यतिमा हामी प्रश्न हुनुपर्छ। यो कम्प्रोमाइज होइन। अस्तित्वको लडाइँ भनेको सम्झौताको बाटोबाट यो हल हुँदैन। र अर्को उनलाई चौथो त्रास के छ भन्छ भने, जसको हातबाट यिनीहरू प्रयोग भए उसको नीति उपयोग गर र प्रयोजन सक्यो भने सिधाइदियो, फालिदियो। साम्राज्यवादीहरूले संसारभरि गरेको त्यही हो। सद्दाम हुसेन, बिन लादेन, धेरै उदाहरण हामी देख्छौँ त्यहाँ। त्यसकारणले जस्तो यिनको जो हालत छ नि अहिले त एउटा सानसानो ग्याङ छ, अपराधी लुटेराहरूको एउटा ग्याङ छ। अब कुनै सामर्थ्यवान निर्णायक भूमिका खेल्ने पार्टीको स्तरमा पनि यिनीहरू रहेनन्। नरहिसकेपछि साम्राज्यवादले के गर्छ भन्छ भने काम गर्न सक्ने नयाँ नयाँ पात्र छान्छ, उसले तान्छ। जस्तो जसलाई काम गराइरहेको थियो त्यसबाट काम नहुने भएपछि, त्यसको प्रभावकारिता समाप्त भएपछि उसले नयाँ विकल्प खोज्छ आफ्नो निम्ति। त यिनलाई मिसनमा प्रयोग गर्ने साम्राज्यवादले धेरै नयाँ विकल्प खोजिसकेका छन्, त्यो दिशातिर काम गरिरहेका छन्। होला त्यसको चाहिँ उनले सोचेको जस्तो कुनै नयाँ विकल्प विकसित नभइसकेको होला, सङ्गठित र चुस्त शक्ति नबनिसकेको होला, तर विकल्प उनीहरूले बनाइरहेका छन्, धेरै ठाउँमा उनले हात हालेका छन्। त्यसकारणले अब यिनी उपयोगहीन किन भए त भन्छ भने, जस्तो टुट्दै फुट्दै गए, कमजोर भए, बदनाम भए, थुथु छिछि दूर दूर होइन, यिनको नाम सुन्ने बित्तिकै मान्छे चाहिँ नर्क गइहाल्छ कि जस्तो गर्छ अहिले नेपालको मान्छे। यिनको नाम सुन्दाखेरि नर्कै परिन्छ जस्तो गर्छ मान्छेले। अब यिनबाट कति काम हुन्छ त? यिनलाई मिसनमा ल्याउने मान्छेले पनि त बुझ्छ साम्राज्यवादले, यिनबाट के काम हुन्छ त? अब काम त केही पनि हुँदैन यिनबाट। माने त्यो जनमतलाई दिग्भ्रमित पारेर, माने मान्छेहरूलाई दिग्भ्रमित पारेर खेलाएर साम्राज्यवादको पक्षमा काम गर्ने सक्ने सामर्थ्य त अब यिनको त रहेन। त्यसकारणले अब त्यो पालेको मालिकले, यहाँसम्म ल्याएको मालिकले पनि अब हाम्रो बचाउ गर्दैन भन्ने त्रासमा यिनीहरू छन्। सत्य हो। त्यो त्रासमा किन छन् भन्छ भने त्यो मालिकको निम्ति अब यिनले त्यो मालिकले सोचे जस्तो काम गर्ने सामर्थ्य यिनीसँग छैन। सामर्थ्य नभएपछि त्यो बोझिलो चाहिँ तपाईँको सेतो हातले किन पालिराख्छ उसले, खर्च मात्रै किन गर्छ उसले? अहिले चाहिँ उपयोगमा परेर मिल्काइने, उपयोग भयो अब मिल्काइने एउटा त्रास छ। अब त्यो त्रास कहाँबाट अझ बढिरहेछ? अर्को पाँचौँ मैले कहाँबाट बढिरहेको देख्छु भन्छ भने विश्वको भूराजनीतिमा अस्तित्वको लडाइँको यो चरणमा पश्चिम र वैश्विक दक्षिण मात्रै होइन, पश्चिमी भित्रभित्रै पनि लडाइँ सुरु भएको छ, द्वन्द्व। जस्तो अमेरिका र युरोप, युरोपभित्र विभिन्न देशहरू, एउटा त प्रभुत्वको आकांक्षी देशहरू जस्तो बेलायत, जर्मनी, फ्रान्स, महत्वाकांक्षी साम्राज्यवादीहरू। अर्कोतिर त्यहीभित्र पनि अस्तित्वको लडाइँ छ। त्यहाँभित्र सभ्यताका कुरा छन्, आफ्ना संस्कृतिका कुरा छन्, स्लाभ सभ्यताको कुरा छ, स्लाभ सभ्यताको कुरा छ त्यहाँ सिङ्गो पूर्वी युरोप र रुसको। अर्कोतिर चाहिँ के छ भने क्रिस्चियनिटीभित्र अर्थोडक्स र चाहिँ बाँकी क्रिस्चियनहरूको त्यहाँ लडाइँ छ। अथवा शक्तिको हिसाबले कोही रुस समर्थक छ, कोही अमेरिका समर्थक छ, कोही यु समर्थक छ, कोही चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने छ। यो जो विभाजन आयो नि, भूराजनीतिक विश्वको सङ्कटले उनका बीचमा जो अन्तर्विरोध र विभाजन पैदा गर्यो त्यसको असर यहाँ परेको छ। अब त्यसको असर यहाँ कसरी पर्यो भन्छ भने यिन त मिसरमा चारो हालिदिएर मिसरमा ल्याएका अपराधीहरू। अब हिजो नेपालको भूराजनीति बेग्लै थियो, जस्तो 47 सालदेखि 12 बुँदेसम्म आउँदा नेपालको भूराजनीति यहाँको सन्तुलन समीकरण बेग्लै थियो र नेपालीहरूको चेतनाको वास्तविकता पनि बेग्लै प्रकारको थियो। अब अहिले त्यसको उल्टो छ। अहिले के छ भन्छ भने यिनलाई मिसनमा ल्याउने जो इन्डो पश्चिमा साम्राज्यवाद हो उसले भनेर यहाँ केही भइहाल्न सक्ने स्थिति यहाँ छैन, एउटा कुरा छैन। यसका विरुद्ध जो विश्वविरोधी लडाइँ सुरु भयो त्यसको असर परिरहेछ र त्यो सङ्कटले यिनका बिचमा साम्राज्यवादी शिविरभित्रै जो अन्तर्विरोध पैदा भयो त्यसको कारणले जस्तो यहाँ अमेरिकन खानेहरू अमेरिकाको तर्फबाट प्ले गरिरहेछन्, खेलिरहेछन्, युरोपको खानेहरू त्यसको तर्फबाट प्ले गरिरहेछन्, खेलिरहेछन्, युरोपभित्र कोही ब्रिटिसको खाने छन्, कोही जर्मनीको खाने छन्, कोही फ्रान्सको खाने छन्, कोही नर्वेको खाने छन्, कोही यहाँको इन्डियनको खाने छन्। अब यिनै साम्राज्यवादीहरूको बिचमा द्वन्द्व सुरु भएपछि, अन्तर्विरोध स्वार्थको चाहिँ टकराउ सुरु भइसकेपछि यहाँ जसले जसलाई पालेको हो त्यो मान्छे मार्फत त अब उनीहरू त खेल्छन् अनि उनको खेलले यहाँ टकराउ आयो, यिनको बिचमा आयो। यिनको जस्तो ओली, प्रचण्ड, शेरबहादुर वा तपाईँको शेखर भन्नुहोस्, राप्रपा, कमल थापा, लिङ्गदेन, मधेसवादी जो भन्नुहोस् नि होइन, यो खन्चुवाहरूको द्वन्द्व खानेहरूले लडाइरहेछ, मेरो काम गर। हिजो एउटा साझा रणनीति थियो र यो द्वन्द्व देख्नु परेन, 12 बुँदेमा सबै आयो। किन ती सबै साम्राज्यवादीहरूको एउटा साझा एजेन्डा थियो, साझा ग्राउन्ड थियो उभिने, तर अहिले त्यो चकनाचुर भयो र त्यसले के गरिरहेछ भन्छ भने त्यो द्वन्द्वको असर यहाँ परिरहेछ र यिनीहरू कमजोर हुँदै गएका छन्। अब यो लगभग चाहिँ जो भरभराट मैले देख्छु यिनको भाषा शैली अशिष्टता हेर्दाखेरि सम्भवतः मलाई त्यो लाग्छ पनि है। मलाई के लाग्छ भन्छ भने जस्तो एक चरण साम्राज्यवादले अन्तिम खेल खेल्छ यहाँ, त्यसका लक्षण पनि आइसकेको छ, अन्तिम कोसिस अब गर्छ। किन 12 बुँदे मिसनमा यिनले जे चाहिँ तपाईँको निर्दिष्ट अथवा चाहिँ लक्ष्य र उद्देश्यहरू किटान गरेका थिए त्यसले पूर्णता पाइरहेको छैन, अथवा नेपाललाई जहाँ पुर्याउन जुन निष्कर्षमा लग्न खोजेका थिए उनीहरूले सकिरहेका छैनन्। त यसको मतलब के हुन्छ भने अहिलेसम्मको एउटा सामान्य प्रक्रियाबाट यिनलाई एक ठाउँमा राखेर यिनको नामबाट संविधान जारी गर्न लगाएर यिनका पार्टी जोडेर वा फोडेर पनि त्यो मिसन अगाडि बढ्न सक्ने स्थिति भएन भने अनि त्यो साम्राज्यवादले गर्ने के हो भन्छ भने अर्को विस्फोट, अर्को विस्फोटै हो। र उनले सोचेको परिकल्पना गरेको सामान्य बाटोबाट यहाँ काम हुन सकिरहेको छैन हो, त्यही हो। अब यसको मतलब हो यहाँ आसन्न रूपमा कुनै विध्वंस हुँदैछ। अब त्यो बाटोबाट उनले समाधान खोज्छन् साम्राज्यवादीहरू, जस्तो हिंसा फैलाउने, आतङ्क फैलाउने, अराजकता फैलाउने, धमिलो वातावरण सिर्जना गर्ने, त्यो धमिलोभित्र हात घुसाउने। अब त्यो धमिलो धेरै कोणबाट निकाल्न सक्छन्। तीमध्ये जस्तो साम्राज्यवादीहरूले वातावरण गिजोल्न कुनै एउटा विस्फोटक परिस्थिति निर्माण गर्नको निम्ति उनले हात हाल्न सक्ने एउटा क्षेत्र पुष्पकमल दाहाल जस्ता भकौडा भाडाका आतताईहरू पनि हुन सक्छन्। जस्तो यति बेला के हो भन्छ भने यस्ता मान्छेहरूलाई सिद्ध्याइदिएर उनले एउटा यिनीहरूका विरुद्धमा जो घृणा नेपालमा बढिरहेछ नि त्यो नेपालीको सहानुभूति पनि लिने, अनि त्यो अब काम नलाग्ने भएको एउटा छोक्रो हुन्छ नि बोक्रो, त्यसलाई पनि पन्छ्याइदिने। अब त्यो प्रभावकारी पनि छैन, त्यसको उपादेयता पनि छैन। जस्तो दासढुङ्गा गराउने अमर लामालाई पछि सिद्ध्याइदिने होइन, त्यो मदन भण्डारी मार्न प्रयोग गरे, लास्टमा उही साफ, उसको काम भएन। अब घाँडो बन्ने खतरा पैदा हुँदै गयो, समस्या बोझ बन्ने खतरा पैदा हुँदै भयो, उसलाई साफ गरिदिए। मलाई लाग्छ यो जो सङ्कट साम्राज्यवादले झेलिरहेछ, यहाँ एक प्रकारको आन्तरिक जो सङ्कट झेलिरहेछ, यो सङ्कटलाई आफ्नो अनुकूल बनाउन अथवा प्रतिकूल चाहिँ आफ्नो प्रतिकूल चाहिँ हुन नदिनुको निम्ति नेपालमा अब कुनै विस्फोट उनले गराए, कुनै दुर्घटना घटाए भने मलाई विश्वास छ त्यसको पहिलो शिकार नै माओवादी विरुद्ध हुन्छ। अब किन यसको अब काम छैन। अब यो साम्राज्यवादी मिसन गर्नु किन यसको सामर्थ्य गयो, काम छैन, चरित्रले त काम हो। यो जस्तो वफादार त मान्छे हुँदैन, लम्पट। किन त अपराधीहरू अपराध गरेरै यहाँसम्म आएको हुनाले होइन, त्यो त साम्राज्यवाद यिनको निम्ति भाग्य विधाता हो र यस्ता वफादार अपराधीहरू उनलाई आवश्यक पनि हुन्छन्। तर उनले किनारा लगाउने कहाँ हुन्छ भने जति वफादार भए पनि अब काम त हुँदैन, अब बाबुरामबाट के काम? त्यो छोक्रेर छानिएर चुसेर निचोरेर त्यो अब व्यक्ति पनि छ कि छैन भन्ने ठाउँमा पुगेको मान्छे, त्यो एउटा व्यक्ति पनि छ कि छैन भन्ने ठाउँमा पुगेको मान्छे बाबुरामको के काम, पुष्पकमलको के काम, कसले टेर्छ? र यही दलाल समीकरणभित्र पनि कसले टेर्छ पुष्पकमललाई? हो, उपादेयता सकियो भने त्यो चिज बोझिलो हुन्छ, अनावश्यक बोझ हुन्छ। त्यस कारणले उनले दुई तीन गोटाबाट फाइदा लिन्छ। एउटा त्यो बोझ चाहिँ किनार लगाइन्छन्, अर्कोतिर यस्ता अपराधीहरूलाई ठेगान लगाएर उनले चाहिँ एउटा मनोविज्ञान क्यास गर्ने मौका पाउँछन्। त्यो आशा हुन्छ। जस्तो हिन्दूको शब्दमा खेलेर इन्डियनहरू नेपाली मनोविज्ञान क्यास गर्ने जो खेल खेल्छन् नि, यहाँ नेपाल विरुद्ध चाहिँ मिसन अगाडि बढाउने, अपराध गर्ने, तर हिन्दूको कार्डमा खेलेर नेपालीहरूको मनोविज्ञान उठाउने। किन भन्छ भने यस्तो घटना हामीले धेरै देखाएको छौँ नेपालमा। जस्तो त्यही स्वर्णिम वाग्लेको सारा झन्डै झन्डै सबै नेपाली एमसिसीको विरोध गर्यो। त्यो स्वर्णिम वाग्लेलाई त्यसको मतियार, टट्टु र देश विरोधी एउटा पात्रको रूपमा सबैले बुझ्यो, थुके दुनियाँले गरे। तर साम्राज्यवादले के गर्यो भन्छ भने, साम्राज्यवादले के गर्यो भन्छ स्वाट्ट घन्टीमा पठाएर चाहिँ जसले एमसिसीसँग जोडेर स्वर्णिम थुक्छे तिनको भोट स्वर्णिमतिर हालेर स्वर्णिमलाई जिताइदियो। उनी अनेक खेल खेल्छन् उनीहरू। कसलाई कुन माध्यम प्रयोग गरेर उठाउने र कसलाई कुन तरिका प्रयोग गरेर सिद्ध्याउने, उनका आफ्ना ट्याक्टिक्सहरू हुन्छन्। र यस्तो ट्याक्टिक्स यदि यो काल्पनिक मेरो अनुमान मात्र हो है, यदि अब यो दलाल वृत्तभित्रै, भाडाको वृत्तभित्रै कसैलाई साफ पारेर एउटा अर्को वातावरण निर्माण गर्ने साँच्चीकै योजना बन्यो भने पहिलो पटक साफ हुने भनेको माओवादी वृत्त हो। यसमा चाहिँ किन यो घाँडो भयो, अब यो उनलाई पनि अब घाँडो भयो, केही गर्न पनि सक्दैन, अनि यसलाई देखेर दुनियाँ थुक्छ, चिडिन्छ होइन। यिनलाई अगाडि सारेर एकजना मान्छे कन्भिन्स हुने त कुरा छोडौँ, उसकै वृत्तभित्रको मान्छे पनि अब बचाउन सक्ने हालत छैन। त्यही भएर बरबराउनु मात्र होइन, मैले एउटा फोन सूचना अहिले बाँच्नुको निम्ति कस्तो सहारा लिइरहेछन् यिनीहरू, जस्तो वाइसिएलाई चाहिँ भन्ने, यद्यपि त्यो सामर्थ्य ल्याएको यिनीसँग केही पनि छैन, केही पनि छैन। यिनले जे बाहिर भनिसकेका छन् त्यसको 0.1% पनि यिनी अब काम गर्न सक्दैन, किन सबै अपराधी भइसकेका छन्, सबैलाई डर छ, अलिकति काहीँ चाहिँ यताउति जोखिममा पऱ्यो भने सम्पत्ति यत्रो लुटेर अरबपति भएका छन्, सारा सहर बजारका बासिन्दा ठुल्ठुला दरबार सजाएर बसेका छन्, अनि यो सबै किन गुमाउँछ, किन गुमाउँछ मान्छेले? अब त जोखिम मात्रै भयो अब होइन। त्यो जोखिम मरेर कुनै सफलता प्राप्त गरिने सम्भावना त छैन। जब सफलता प्राप्त हुनु भने त गुम्ने मात्रै हो, कोही पनि गर्दैन। तर त्यो ढाडस दिन र बेरोजगार मान्छेहरूलाई सायद यिनलाई लाग्यो होला दुई चारजना मान्छे फेरि बटुल बाटुल पारेर तर्साउने, मृत्युबाट जोगिनको निम्ति तर्साउने। अहिले सुदूरपश्चिमतिरबाट मलाई दार्चुलातिरबाट केही फोनहरू आए। अहिले पुष्पकमलको यो जो अभियान चलाएका छन्, यस दौरानमा माओवादीका केही मान्छेहरू, जिम्मेवार मान्छेहरूले माओवादी पार्टीले अब नयाँ सेना भर्ती गर्दैछ, त्यो सेनामा भर्ती हुन चाहनेहरूले निवेदन दिनुहोला, आफ्नो नाम टिपाउनुला भनेर ठाउँ ठाउँमा खबर पठाएको छ अहिले। र त्यस्तो नाम टिपाउने केही मान्छेहरू पनि छन् र त्यस्तै नाम टिपाउने इच्छा भई टिपाउ भनेर माओवादीबाट कुरा सुनेका, आफूलाई भनेका केही मान्छेले मलाई फोन गरेका थिए केहीले, र केहीले चाहिँ त्यहाँ कुराकानी गरे आधारमा कसैले मलाई फोन गरेको थियो। उनीहरू बाँच्नको निम्ति कसरी मान्छेलाई चाहिँ तपाईँको मनोवैज्ञानिक रूपमा कसरी कन्ट्रोलमा राख्ने त्यो तरिकासम्म उनीहरू अपनाउन थालेका छन्। असुरक्षाको चाहिँ मनोविज्ञान त्यति माथि पुगिसक्यो। माने हामी त छौँ है, माओवादी अहिले पनि माओवादीकै रूपमा छ है भन्ने देखाउन किन उनी कहाँ डराइरहेछन् भन्छ भने साम्राज्यवादले भोलि यिनलाई ठेगानै लगाइदिने सोचेछ भने पनि यिनलाई ठेगान लगाउने त यहीका मान्छेबाट हो। त्यसैले जो मान्छे यिनीहरूबाट लुटिए, मारिए, सर्वस्व गरिए वा प्रयोग भएर सडकमा अलपत्र पारिए, जस्तो द्वन्द्व पीडितहरू अथवा अयोग्य लडाकु भन्छन् यिनले, प्रमाणपत्र दिएका अयोग्य लडाकु, कहीँबाट पनि यिनी शिकार बनाइन सक्ने सम्भावना छ। त्यसकारणले माओवादी वृत्तिमा विक्षिप्तता बढी छ अहिले। यिनीहरू बढी आक्रोश हुने कारण थियो। जस्तो यही आक्रोश त्यही पूर्व राजाकै सन्दर्भमा काङ्ग्रेसीहरूको देखिन्न, भन्न गणतन्त्र ठिक छ भनिरहेछन् धेरैले, होइन? अथवा यस्तै भाषा शैली एमाले भित्रै देखिन्न, कहिले कहिले ओलीले यसो घोचपेच गरिकन टुक्का सुनाउँछन्, होइन? तर प्रचण्ड जस्तो अभद्रता, अशिष्टता उनमा पनि छैन। कारण के हो भन्छ भने अब परिस्थिति बिग्रियो र कमजोर भयो भने पहिलो शिकार हामी र पहिलो अन्त्य हाम्रै हो। उनीहरूले राम्रोसँग बुझेका छन् र बुझेका मात्र होइन, सायद त्यो आसन्न जो दुर्घटना हो उनको निम्ति त्यसको तस्बिर पनि उनीहरूले देखेका छन्, अब देखेका छन्। त्यस कारणले यिनीहरू झन्झन बौराउँदै जानेछन् अथवा झन्झन अशिष्ट, झन्झन जङ्गली, झन्झन उद्दण्ड भएर जान्छ। जस्तो वाइसिललाई पनि नि अब यिनलाई ठेगाउनुको निम्ति, ठेगान लगाउनुको निम्ति अघि आउनु पर्यो राजा पार्टीले जो भने नि, यो यिनको अन्त्यको दिशामा आह्वान हो अथवा मृत्युलाई यिनलाई बोलाइरहेको जस्तो मलाई लाग्छ। मलाई विश्वास छ यिनको अन्त्य नभइकन यो देशको सङ्कट हल हुँदैन र अब यिनलाई बचाउने कुनै शक्ति छ मलाई त्यस्तो पनि लाग्दैन। यिनी ध्वस्तै भइसकेका छन्। यही विदेशी बक्सिस तन्त्र रहेको हुनाले यसको आडमा उनको एउटा स्वरूप मूर्ति देखिएको छ। उनको कुनै हैसियतले मानौ, एकछिन मान्नुहोस् यो छिन्न भिन्न भयो, उनको पार्टीको शक्तिको भर मात्रै टेक्नु पर्यो भने 24 घन्टा माओवादी रहने सम्भावना अब चाहिँ मैले देख्दिनँ। यो मनोविज्ञानबाट जो गुजिरहेका छन् नि, त्यो चाहिँ नेपालमा निकै ठुलो परिवर्तन, नेपालीहरूको सोच र बुझाइमा निकै ठुलो परिवर्तन हो भन्ने चाहिँ मलाई लाग्छ। यिनीहरू असुरक्षित हुनु, यिनीहरू भयभीत हुनु, यिनीहरू आतङ्कित बन्दै जानु भनेको देश बिस्तारै बिस्तारै एउटा निकासको दिशातिर अब अगाडि बढ्यो। अबको मूल रुझान भनेको निकासको दिशातिर गयो, म चाहिँ त्यसरी बुझ्छु। हस्।